नमस्कार, आज मेरो पेसेन्टको क्रायोलाइपोलाइसिस उपचार भइरहेछ है। उहाँ मलाई भेट्न आउने बेला उहाँको 102 किलो थियो, अहिले 57 किलो छ है। उहाँले क्रायोलाइपोलाइसिसको साथसाथ डायट पनि चेन्ज गर्नुभएको छ, अहिले एक्सर्साइज पनि सुरु गर्नुभएको छ है। अब उहाँको अनुहार चाहिँ देखाउन मिल्दैन, तर उहाँको बोली चाहिँ सुनौँ है त। अब यहाँ आउनुभन्दा अगाडि के थियो हजुरको खानपान, किन यसरी मोटो हुनुहुन्थ्यो अनि अहिले कसरी घटाउन सक्नुभयो त? पहिला के के खानुहुन्थ्यो?
पहिला खाना खान्थ्यो, अनि मोमो चाउमिनहरू बाहिरको, अनि त्यसपछि चिसोहरू त्यस्तोहरू खान्थ्यो। अहिले यहाँ आएपछि चाहिँ चिसो नि खाँदिनँ, अनि चिल्लो बिनाको तरकारी खान्छु, खाना खाँदिनँ, अनि रोटी पनि खाँदिनँ, अन्डाहरू खान्छु। अनि त्यसको कारणले गर्दा अहिले मेरो वेट कम भएको छ।
हजुर, अब त्यही त, अब चित्त बुझ्दो अझै पनि वेट घटेको छैन। अब 1-2 महिना मुख बारेर छोडिदिने होइन है तपाईँले। अब त्यही त, जिन्दगीभर भनौँ न त, जिन्दगीभर नचाहिने चिज खान हुँदैन होइन, एउटा डायट प्लानमा तपाईँ जिन्दगीभर बस्न पर्यो, नत्र भने फेरि खान थाल्यो भने फेरि तौल बढ्छ है त। हस्, नमस्कार।